पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको अक्सन आइतबार हुँदैछ। काठमाडौंमा आयोजना हुने अक्सन दिउँसो 2 बजेदेखि सुरु हुनेछ। अक्सनको लाइभ एनपिएलको अफिसियल युट्युब च्यानल मार्फत हेर्न सकिनेछ। अक्सनमा 150 भन्दा बढी खेलाडी सहभागी हुनेछन्। क्यानले यसअघि 142 जनाको अन्तिम सूची सार्वजनिक गरेको थियो, तर त्यसमा केही नाम छुटेको भन्दै क्यानले अक्सनको अन्तिम लिस्टमा थप खेलाडी समावेश गर्ने भएको छ। पहिलो सिजनको एनपिएलमा एक टिममा कुल 16 खेलाडी हुनेछन्। तीमध्ये 4 जना विदेशी खेलाडी हुनेछन्। विदेशी खेलाडीलाई टिमहरूले आन्तरिक सहमतिमा अनुबन्ध गर्न पाउनेछन्। 4 जना विदेशी खेलाडीमध्ये एकजना एसोसिएट क्रिकेटर हुनुपर्नेछ। यस्तै हरेक टिमले एकजना खेलाडी ट्यालेन्ट हन्टबाट भित्र्याउनु पर्नेछ। पहिलो संस्करणको एनपिएल अक्सनमा ग्रेड ए का खेलाडीको न्यूनतम मूल्य 10 लाख र उच्चतम 15 लाख रुपैयाँ राखिएको छ। यस्तै ग्रेड बी का खेलाडीले न्यूनतम 5 लाख र उच्चतम 10 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। ग्रेड सी का खेलाडीको न्यूनतम 2 लाख र उच्चतम 5 लाख रुपैयाँ तोकिएको छ। एक टोलीले ए र सी ग्रेडका समान 3 तथा बी ग्रेडका 4 खेलाडी टोलीमा अनिवार्य अनुबन्ध गर्नुपर्ने नियम छ। यसैबीच अक्सनको पूर्व सन्ध्यामा हामी डेब्यू सिजनको एनपिएल अक्सनमा महँगोमा बिक्री हुन सक्ने 5 खेलाडीको चर्चा गर्दैछौँ। एनपिएल अक्सनमा युवा अलराउन्डर गुलसन कुमार झाले सर्वाधिक मूल्य पाउन सक्ने अनुमान गरिएको छ। उनी हाल उच्च लयमा छन्। गुलसनले क्यानाडा भ्रमणका क्रममा उत्कृष्ट प्रदर्शन गरे। त्यसकारण पनि उनी अक्सनमा महँगो मूल्यमा बिक्री हुने सम्भावना छ। टियु मैदानमा गुलसनले राम्रो प्रदर्शन गर्दै आएका छन् र अब उनलाई अक्सनबाट भित्र्याउन टिमहरूबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यस्तै एनपिएल अक्सनमा महँगोमा बिक्री हुन सक्ने अर्का खेलाडी हुन् ओपनिङ ब्याटर तथा विकेट किपर अनिल कुमार शाह। उनी पनि हाल राम्रो लयमा छन् र टियु ग्राउन्डमा अनिलको रेकर्ड पनि उत्कृष्ट छ। विकेट किपर समेत रहेकाले पनि उनी टिमहरूको रोजाइमा पर्ने सम्भावना छ। एनपिएलको अक्सनमा राम्रो मूल्य पाउन सक्ने अर्का खेलाडी हुन् लोकेश बम। टी20मा आक्रामक ब्याटिङ गर्न माहिर लोकेशमाथि पनि टिमहरूले पैसाको वर्षा गर्ने सम्भावना छ। उनले घरेलु मैदानमा दमदार प्रदर्शन गर्दै आएका छन्। यस्तै एनपिएल अक्सनमा महँगो मूल्य पाउन सक्ने अर्का खेलाडी हुन् कमल सिंह ऐरी। उनले टी20मा राम्रो प्रदर्शन गर्दै आएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव हासिल गरिसकेका कमललाई भित्र्याउन टिमहरूबीच कडा टक्कर हुने देखिन्छ। यस्तै एनपिएल अक्सनमा सर्वाधिक मूल्य पाउन सक्ने अर्का खेलाडी हुन् स्पिनर ललित नारायण राजवंशी। टियु ग्राउन्डमा प्राय उनी विपक्षी टिम विरुद्ध हाबी हुँदै आएका छन्। टियुको पिच पनि स्पिनर अनुकूल मानिन्छ। यस्तो अवस्थामा नेपालका लागि 22 टी20 खेलिसकेका ललितलाई भित्र्याउन टिमहरूबीच प्रतिस्पर्धा हुन सक्छ। तपाईँको विचारमा चाहिँ पहिलो सिजनको एनपिएल अक्सनमा कुन खेलाडीले महँगो मूल्य पाउन सक्लान्? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।